धेरै रोइरहने, सानसानो कुरामा पनि आँसु झार्ने मान्छेको भाग्य कस्तो हुन्छ त? विशेष गरेर आज मैले कोही कोही मान्छेहरू यस्ता हुन्छन्, प्राय स्त्री जातिहरू चाहिँ यस्ता हुन्छन् कि सानो सानो कुरामा पनि आँसु झरिहाल्ने, जस्तो कि इमोसनल कुनै फिल्महरू हेरिरहनु भएको छ, केही सिरियलहरू हेरिरहनु भएको छ अथवा कसैको दुःख देख्नुभयो भने पनि आँसु झरिहाल्छ। यति कमलो हुन्छ कि त्यो मान्छेहरूको मन कसैको दुःख देख्नै नसक्ने के। यो सानो सानो कुरामा पनि रोइहाल्ने, रुने मान्छेको भाग्य चाहिँ कस्तो हुन्छ? विशेष गरेर यदि तपाईँको पनि बानी चाहिँ, मतलब तपाईँको पनि आचरण चाहिँ सानसानो कुरामा पनि रोइहाल्ने, तपाईँ पनि एकदम इमोसनल हुनुहुन्छ भने तपाईँको भाग्य कस्तो रहन्छ? विशेष गरी यो भिडियो रुन्चे मान्छेहरूको लागि है त। नमस्ते, राधेश्याम पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईँहरूको साथी ज्योतिषी पूजा साधना मेरो च्यानलमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। भने मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन, हेराउन र विविध किसिमका समस्याहरू छन् भने 98 63 45 62 33 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरेर आज म चाहिँ सानसानो कुरामा पनि इमोसनल हुने, रोइहाल्ने, आँसु झार्ने व्यक्तिहरूको भाग्य कस्तो रहन्छ भन्ने बारेमा तपाईहरुलाई भन्न चाहन्छु। विशेष गरेर तपाईहरुलाई चाहिँ हामीले हातबाट पनि पत्ता लगाउन सक्छौँ है। विशेष गरेर हाम्रो हातमा यो पाँचवटा औँलामा जुन यो औँला छ नि, अनामिका औँला, यसको यहाँनिर चाहिँ सूर्य पर्वत हुन्छ है। यहाँ चाहिँ तपाईँको सूर्य रेखा, जस्तो कि यहाँ धेरै रेखाहरू एकदम फैलिएको छ या बेलुन जस्तो फुलिएको छ भनेदेखि चाहिँ त्यस्ता मान्छेहरूमा अलिकति यस्तो प्रब्लम हुन्छ, रुन्चे स्वभाव हुन्छ। र अर्को नम्बरमा यदि तपाईँको कुण्डलीमा चन्द्रमा र शनि सँगै छ, युक्ति बनाएर बसेको छ, विषदोष बनाएको छ भने पनि तपाईहरूमा चाहिँ तपाईँ अलिकति इमोसनल फुल बन्नुहुन्छ, अलि तपाईँको जीवन सङ्घर्षमय हुन्छ, रुन्चे स्वभावको बन्नुहुन्छ, अरूको दुःख देख्न सक्नुहुन्न, अरूको दुःख देख्दा, अरूको थोरै केही पीडा देख्दा पनि तपाईँको आँसु झरिहाल्छ। अर्को पत्ता लगाउने भनेको तपाईँको कुण्डलीमा शनि र बुध सँगै भयो भने पनि तपाईँको सरी चन्द्रमा र बुध पनि सँगै भयो भने पनि यो समस्या आउँछ। र अर्को तपाईँको चन्द्रमा नीच छ अथवा तपाईँको चन्द्रमा कमजोर छ भने पनि तपाईँको मन चाहिँ एकदम कमजोर रहन्छ। भन्नुको अर्थ चन्द्रमा भनेको ज्योतिषशास्त्रमा हाम्रो मनसँग प्रतिनिधित्व गर्छ। तपाईँको चन्द्रमा कमजोर भयो भने तपाईँ इमोसनल फुल बन्नुहुन्छ, तपाईँको मन मानसिक रूपमा तपाईँको मन चाहिँ एकदम अस्थिर हुन्छ, बेचैन रहिरहन्छ है, तपाईँ रुन्चे स्वभावको बन्नुहुन्छ। र यो त थियो के कारणले गर्दा चाहिँ मान्छे रुन्चे हुन्छ। र अर्को चाहिँ तपाईँको चाहिँ यस्ता मान्छेहरू जो चाहिँ एकदम रुन्चे स्वभावको हुन्छन्, जसलाई चाहिँ सानसानो कुरामा पनि आँसु आइहाल्छ, यस्ता मान्छेहरू चाहिँ विशेष गरेर मनको एकदम सफा हुन्छन् है। यिनीहरूले अरूको दुःख देख्न सक्दैनन्, यिनीहरूको स्वभाव भने एकदम दयालु खालको हुन्छन्, सहयोगी भावनाका हुन्छन्। कठैबाट यसको पनि यस्तो छैन भनेर आफू नभई नभइकन अर्कालाई चाहिँ सहयोग गर्ने खालको भावनाका रहने गर्छन्। र यिनीहरूको जीवन भने अलिकति दुःखदायी नै हुन्छ के, अब रुवारुवै गर्नुपर्छ, दुःखदायी त भइ नै हाल्छ होइन रुवारुवै गरेपछि। र यिनीहरूको मन एकदम कमजोर हुने हुँदाखेरि यिनीहरू सजिलैसँग प्रेममा पर्छन् र प्रेममा पनि बारम्बार धोका खाइरहन्छन् है। धोका पनि जीवनमा चाहिँ एकदम भइरहेको छ। र यिनीहरूको प्रगति भने घर छोडेर अलिक टाढा गइसकेपछि यिनीहरूलाई उन्नति प्रगति हुन्छ। यिनीहरूले समयमै सही मान्छेको चाहिँ निर्देशन पाए, मार्गनिर्देशन पाए भने चाहिँ यिनीहरू फेरि लाइफमा छिटै सफल बन्छन्, सेटल बन्न सक्छन् है। र यिनीहरूको चाहिँ अब टाइममा चाहिँ यिनीहरूलाई मार्गनिर्देशन गर्ने मान्छे चाहिँ सही खालको चाहिँ पाउनु पर्यो के। अनि यिनीहरूलाई साझेदारी, पार्टनरसिपको काम, व्यवसायहरू पनि यिनीहरूलाई फाप्दैन। र विशेष गरेर यस्ता जसको चाहिँ मन कमजोर छ, जसको चाहिँ आँसु बारम्बार आइरहन्छ, यस्ता मान्छेहरूमा चाहिँ अलिकति आँट, साहस र मनोबल चाहिँ अलिकति कमजोर हुने हुँदा यिनीहरूलाई चाहिँ अलिकति डिप्रेसन, एन्जाइटी होइन, माइग्रेन जस्तो कि टाउकोहरू एकदम दुखिरहने, अनि त्यसपछि मन एकदम बेचैन भइरहने, घबराहट भइरहने, यस्तो समस्याहरूले चाहिँ सताउँछ।
र विशेष गरी यसको लागि चाहिँ तपाईलाई मैले केही उपायहरू दिन्छु। तपाईले चाहिँ विशेष गरी औँसी, पूर्णिमा अथवा सोमबार यो तीनटा बारमा माछा मासु लसुन प्याज नखानुहोला, शुद्ध भेजिटेरियन रहनु। र तपाईले चाहिँ यो तीन बारमा औँसी, पूर्णिमा अथवा सोमबारको दिनमा जुन दिन सक्नुहुन्छ एक दिन व्रत बस्ने, प्रत्येक दिन हनुमान चालिसा पढ्ने, प्रत्येक दिन सकिन्न भने मङ्गलबार र शनिबार भने पनि हनुमान चालिसा बिहान बेलुकी पढ्ने र बिहान बेलुकी पोसिबल छैन भने बिहानै मात्र भने पनि पढ्ने है, हनुमान चालिसा पढ्ने र सूर्यलाई प्रत्येक दिन अर्घ चढाउने, सूर्य भगवानलाई प्रत्येक दिन अर्घ चढाउँदै आदित्य हृदय भन्ने एउटा पुस्तक पाउँछ जुन तपाईको सूर्य भगवानसँग रिलेटेड हुन्छ, आदित्य हृदय भन्ने एउटा पाठ गर्ने है, त्यो पाठ गर्ने गर्नुहोला त्यो पुस्तक। र हजुरले चाहिँ प्रत्येक दिन अथवा सोमबार सोमबार पूर्णिमाको दिनमा चाहिँ दुध चढाउने गर्नु शिवलिङ्गमा है, काँचो दुध गाईको दुध चढाउने गर्नुहोला। र तपाईले कान्छी औँलामा चाहिँ मोती धारणा गर्न सक्नुहुन्छ। यो औँलामा एकदम ओरिजिनल पाएसम्म चाँदीमा हालेर चाहिँ मोती धारणा गर्नुहोला। यति कामहरू गर्नुभयो भने तपाईको आत्मबल मनोबल बढ्दै जान्छ र तपाईको अलिकति रिलिफ फिल हुन्छ, तपाईको समस्याहरूबाट तपाईलाई मुक्ति मिल्छ, आनन्द हुन्छ, शान्ति प्राप्ति हुन्छ। यही नै हो। हजुरहरूलाई मेरो प्रस्तुति के कस्तो लाग्दैछ जस्ताको जस्तै कमेन्ट बक्समा गएर तपाईहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।